आर्थिक सामाजिक रूपान्तरणसम्म सकारात्मक योगदान पुग्ने हुन्छ। मुलुक छिटै नै अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा दिने जग्गा सरकारले एक आपसमा समन्वय गरी प्रभावकारी योजनाको साथ कार्य गर्न जरुरी छ। साना लघु तथा मझौला उद्योगहरूले मुलुकको कुल राष्ट्रिय उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन् भने मुलुकभित्र लाखौँ सङ्ख्यामा रोजगारीका अवसरहरू सिर्जना गरेका छन्। यसलाई थप प्रवर्धन गर्दै समग्र राष्ट्रिय अर्थतन्त्रमा यस क्षेत्रको योगदानलाई बढाउन नेपाल सरकारले आफ्नो तर्फबाट पुर्याउने सहयोगका लागि सरकार प्रतिबद्ध छ। साथै समदूर सर्वसम्बन्ध औद्योगिक शान्ति कायम गराउन पनि सरकार त्यत्तिकै प्रयत्नरत छ। आज मुलुकमा जनताले प्रयोग गर्दै गर्ने अधिकांश वस्तु तथा सेवा विदेशबाट आयात भइरहेको स्थिति छ। यसैले एकातिर मुलुकको औद्योगिकीकरण, आत्मनिर्भर अर्थतन्त्रको विकासको चुनौती सिर्जना गरेको छ भने अर्कोतिर विदेशी मुद्राको दबाब सिर्जना भएको छ। यसतर्फ मध्यनजर गरी मुलुकभित्रै स्थानीय स्रोतका वस्तु तथा सेवा उत्पादन गर्न हामी सबैले जोड दिनुपर्ने खाँचो छ। यसबाट निर्यात जन्य वस्तुको बढ्दो व्यापार घाटाको स्थितिमा सुधार ल्याउन पनि मद्दत पुग्नेछ। कोभिड-19बाट प्रभावित शिथिल हुन खोजेको अर्थतन्त्रलाई पुनर्स्थापन गर्न, पुनरुत्थान गर्न समग्र औद्योगिक उत्पादनमा वृद्धि गरी निर्यात विपणनमा जोड दिन पर्ने भएको छ। यसका लागि म यस महासङ्घ मार्फत सबै उद्योग व्यवसायलाई, बन्द भएका उद्योग व्यवसायलाई सुचारू गरी मुलुकको अर्थतन्त्रलाई पुनर्जीवन दिन आर्थिक अनुरोध गर्न चाहन्छु। कोभिड-19को महामारीका कारण उद्योग व्यवसाय, खास गरी लघु, घरेलु र साना उद्योगको क्षेत्रमा परेको नकारात्मक प्रभाव न्यूनीकरण गरी पुनरुत्थान गर्न सरकारले थप राहत, छुट र सहुलियतका कार्यक्रमहरू कार्यान्वयन गर्ने पनि विश्वास दिलाउन चाहन्छु। उद्यमशीलताको संस्कृतिलाई युवा समुदायबीच संस्थागत गरी मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने तथा साना उद्योगको थप विस्तार र नयाँ अवसरको रूपमा देखा परेको सूचना प्रविधि लगायतका सेवा क्षेत्रको प्रवर्धन समेत यसै क्षेत्रबाट भइरहेको सन्दर्भमा यसबाट उचित लाभ उठाउन समेत शिक्षित युवा समुदायलाई आह्वान गर्न चाहन्छु। सरकारले घरेलु तथा साना उद्योगको विकासका लागि विभिन्न सहुलियत सुविधाहरूको व्यवस्था गरेको छ। यसै गरी कृषिजन्य उद्योगको विकासका लागि यी सबै सुविधा तथा सहुलियतको समुचित उपयोग गरी यस क्षेत्रको दिगो विकासमा जोडिने सबै उद्यमी व्यवसायिक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। लघु, घरेलु तथा साना उद्योगको क्षेत्रमा देखिएका चुनौती र समस्याहरू समाधान गर्न सरकार तत्पर छ। खास गरी खनिजजन्य, वनजन्य उद्योगहरूको सञ्चालन प्रबन्धमा देखिएका समस्याहरू समाधानका लागि यस क्षेत्रको समेत सुझाव लिएर अघि बढ्न सरकार तयार छ। महिलाहरूको स्वरोजगारी, आत्मनिर्भरताले आर्थिक र सामाजिक दुवै क्षेत्रमा सकारात्मक प्रभाव पार्ने भएकोले महिला उद्यमशीलता विकासका लागि सरकार सचेत छ। यसका लागि सरकारले विशेष योजनाबद्ध समिति र महासङ्घलाई अनुरोध गर्न चाहन्छु। अहिले सरकारको मुख्य प्राथमिकता विकास र आर्थिक उद्योग व्यवसायहरूलाई गुणस्तरीय सेवा सुविधा उपलब्ध गराई दिगो औद्योगिक।
विकास गर्न सरकार प्रतिबद्ध रहेको छ। वर्तमान सरकार निजी क्षेत्रसँगको सहकार्यमा मुलुकमा औद्योगिक विकासलाई तीव्रता दिन चाहन्छ। निजी क्षेत्रमा कानुन प्रावधानहरू निर्माण तथा यस क्रममा निजी क्षेत्रको साथ नीतिगत सुझाव, दृष्टि पोषण आगामी वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रमका समेत समावेश गर्ने प्राथमिकता दिइनेछ। सुधार आएको